यो सपना यस्तै सेपको थोरै ठुलो, यस्तै यस्तै सेपको, यस्तै यस्तै रङको थोरै ठुलो ट्रफी जित्ने सपना पोर्चुगलको चकनाचुर भएको केटा हो, सकियो। इति श्री स्कन्द पुराणे केदारखण्डे रोबर्टो मार्टिनेज नामक व्यक्तित्व पुरै स्वाहा पारे। यो भएको छ पोर्चुगलको। अब यसले गर्दाखेरि लफडा त छ मार्केटमा हेर। अब यो प्लिज गोट डिबेट प्लिज, यो होइन, यो पहिले सकिएको तिमीहरू तानिरह होइन। तर विडम्बना छ, विडम्बना छ। विडम्बना के कुराको छ भने नि, it's not just about Ronaldo, it's about Vitinha, it's about Joao Neves, it is about Goncalo Ramos, it is about Trincao, it is about Rafael Leao. विडम्बना, ठुलो विडम्बना छ। र खेल राम्रो थियो। किन राम्रो थियो म भन्छु, पोर्चुगल राम्रो खेल्छ जस्तो मलाई लाग्दै लाग्दैन। पोर्चुगलले जिते पनि हारे पनि राम्रो तरिकाले एउटा फुटबल खेल्छ जस्तो मलाई लाग्दै लाग्दैन। त्यही भएर पनि म भन्छु राम्रो थियो। किन what sense भन्दाखेरि पोर्चुगलले स्पेनबाट गोल खाइरहेको थिएन until Nuno Mendes got injured. Nuno Mendes injured हुने बित्तिकै त्यो फ्ल्याङ्कमा पनि गाह्रो पर्यो। अर्को कुरा भनेको जुन चेन्जेस लिएर आयो नि बर्नार्डो सिल्भा होइन, र जाओ नेभेज चाहिँ मिडफिल्डमा बिचमा होइन, अब बर्नार्डो सिल्भा र जाओ नेभेज चाहिँ मिडफिल्डको भागमा खेल्ने, अनि ब्रुनो होइन यो गर्यो र उसले भिटिनिया हटाइदियो। मैले नबुझेको पोइन्ट भनेको जति पनि पोर्चुगलले काउन्टर अट्याक खाने गर्दछ या मिडफिल्डबाट जति पनि पासबाट झ्याप्प झ्याप्प खोलिरहेको थियो, यार why don't you bring someone like Ruben Neves, Samu Costa, किन ल्याउँदैन क्या? यो कस्तो म्यानेजर हो होइन? यो बहुत ठुलो कुरा हो। म यहाँ बसेर मलाई रोबर्टो मार्टिनेज भन्दा बढी फुटबल थाहा छ भनेर बोल्यो भने म ठुलो बोले जस्तो हुन्छ होइन। तर यो टिमको लागि नि अनेस्ट टु गड रोबर्टो मार्टिनेज भन्दा बेस्ट लाइनअप चाहिँ म रेडी गर्न सक्छु यार यो पोर्चुगलको लागि। This is not a best lineup यार पोर्चुगलको। तिमी कसरी खेलाइरहेको छौ यार यो प्लेयरहरूलाई? र म अहिले पनि भन्छु 2022को वर्ल्ड कप पोर्चुगल हारेन, रोनाल्डो हार्यो। 2026को वर्ल्ड कप पनि पोर्चुगल हारेन केटा, रोनाल्डो हार्यो। यो तथ्य हो। यो सोसल मिडियामा या कन्टेन्ट क्रिएसनको जमानामा भन्दैनन्, किन भ्युज आउँदैन। इट्स यो फ्याक्ट हो, भ्युज आउँदैन। खुरुखुरु बसेर रोनाल्डोलाई पासै दिन्न भन्ने जस्तो कुरा गर्ने हो भने चाहिँ भ्युज आउँछ, ब्लेम गेम गरिदिने भने भ्युज आउँछ। बट रोनाल्डो आफ्टर वर्ल्ड कपबाट निक्लेपछिको त्यो स्टेटमेन्ट हेर, I won, I won, I won. ठिक छ I one, but यार तिम्रो एउटा सानो इक्जाम्पलै म दिन्छु क्या होइन, जस्ट एउटा सानो इक्जाम्पल। तिमी स्कुलको फुटबल खेल्दाखेरि पनि तिमी मिडफिल्डर खेल्छौ होला, सेन्टर ब्याक खेल्यौ होला, तिम्रो विङ्गर र अट्याकर खेल्ने प्लेयरले ट्रफी जितेपछि मैले गर्दा जितेको भनेर बोल्ने हो भने टिममा तिम्रो अँ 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 भन्छ। तर त्यो कुरा रोनाल्डो फ्यान्सले फेरि रोनाल्डोको लागि चाहिँ मान्छ। अँ हो, कहाँ हो, कसरी हो, कसले गरे हो युरोजमा गोल, कसले गरे हो? The fact is Ronaldo यस्तो हायर टपमा थियो नि मान्छे, अनि जुन हिसाबले ऊ खस्क्यो, अनि खस्किने पनि बेला भएको थियो कि खस्किन्छ यार मान्छे। After 38 39 it's hard to play football यार। Let's be very clear about it यार। मान्छे टप 5 लिगमा छैन, मान्छे साउदी गएर खेलिरहेको छ, साउदीको लिग सबैभन्दा खतरा किन म खेल्छु भनिरहेको छ। लिगको कम्पिटिसनको स्ट्यान्डर्ड के छ मेसो छैन होइन। एन्ड फल्समाथि फल्समाथि narrative has been pushed in the media. Saudi गएर के भएर साउदीको लिग बवाल हुन्छ 4 वर्ष। I know Nepali क्रिएटरहरू जसले भनिरहेको थियो कि साउदीको लिग बवाल हुन्छ मलाई आयो, कहाँ छ अहिले, कहाँ छन् अहिले तिनी, कता हराए तिनी कुराहरू होइन। So there is so much blatant lies in media अनि सोसल मिडियामा मान्छेहरू होइन, इभन कन्टेन्ट क्रिएटर्स होइन, जसले डाइभर्ट गरिरहेको छन् क्या topic. You really think Goncalo Ramos जसले स्कोर गर्यो क्रोएसियासँग, त्यो मान्छे बेन्च हुन डिजर्भ गर्छ यार अगेन्स्ट स्पेन, 0 मिनट्स त्यो डिजर्भ गर्छ त्यो मान्छे, जस्ट because of Ronaldo खेल्नुपर्छ। म त भनिरहेको छु बेन्च ब्रुनो फर्नान्डेज यार, प्लिज बेन्च ब्रुनो फर्नान्डेज, भिटिनिया, जाओ नेभेज र स्यामु कोस्टा खेलाउ बरु, बर्नान्डो सिल्भा, भिटिनिया र स्यामु कोस्टा खेलाउ, रुबेन नेभेज खेलाउ। Like make the change. It's not about players. Portugal, it's not about players क्या, Portugal it is about team. It is now about team. Yes, it might be about रोनाल्डो होइन, जति बेला मान्छेले भन्थे ल हो रोनाल्डो नै हो, it might be होइन, but it is not about Ronaldo anymore, man. मान्छे भन्छ रोनाल्डोको लागि यो प्लेयरहरू दौडिन्न। ए बाबा, तिमी यस्तो प्लेयरको लागि दौडिन्छौ साथी, जो आफ्नो प्राइम पास गरिसकेको छ, जसलाई तिमी एउटा क्रस खेल्दैनौ भने ऊ तिमीतिर फर्काएर रिसाइदिन्छ, जसले मिडियामा गएर भन्छ कि मैले जित्या, मैले जित्या, मैले, तिमी यस्तो प्लेयरको लागि दौडिन्छौ र यार। साउदीसँग हारेपछि मेसीले के भनेको थियो? साउदीपछि हारेपछि मेसीले भनेको थियो कि "I want fans to trust us, we as a team are gonna play well, we as a team are gonna play well." अनि मेरो क्लबको लागि खेला प्लेयर हो क्या रोनाल्डो। म युनाइटेड सपोर्ट गर्छु, मेरो क्लबको लागि खेलेको प्लेयर हो यो। बट किन यो, किनभने the amount of झुट जुन बोलिएको छ नि, झुट बाहेक केही बोलिएको छैन, झुट मात्रै बोलिन्छ। अनि हुन्छ नि, मलाई चाहिँ त्यो झुटसँग एकदमै रिस छ क्या। किन झुट क्या? Why there is so much fabrication from him everyone? Just because म केही कुराको फ्यान हो भने I have to accept that there has been a declination. 41मा Messi आएर खेल्यो भने त्यो डिक्लिनेसन हुन्छ, त्यो एक्सेप्ट गर्नुपर्छ। त्यो फ्याक्ट हो के कि इन्टर मायामीमा खेल्ने मेसी र बार्सिलोनामा खेलेको मेसी एउटै छ नि त भने छैन नि त। बट मैले अझै पनि भन्छु, रोनाल्डोले नकआउटमा कति गोल गराएछ, गोन्सालो रामोसले कति गोल गर्यो, गोन्सालो रामोसले नकआउट म्याच कसरी जितायो, त्यो रिसेन्ट पास्ट यो 4 वर्ष अन्तरालको हेर्ने हो भने Goncalo Ramos has done better for Portugal than Ronaldo, त्यो तथ्य हो। But for Portugal Ronaldo has done everything, त्यो पनि फ्याक्ट। तर पास्टमा गरेको मान्छे लिएर आएर प्रेजेन्टमा कसैले पर्फर्म गर्दै गर्दै गर्दाखेरि प्रेजेन्टको पर्फर्मेन्सलाई मध्यनजर गरेर पास्टको प्लेयर खेलाएर खेलाएपछि के हुन्छ? यही हुन्छ, यही हुन्छ। स्पेन 10जना खेलाडीले खेलेन साथी, स्पेन 11जनाले खेले हो। पोर्चुगल 10जना, ब्रुनो फर्नान्डेसको पर्फर्मेन्स हेर्ने हो भने त 9जना, भिटिनियाको पर्फर्मेन्स हेर्ने भने 8जना। जाओ फेलिक्स किन छ टिममा? राफेल लियाओले दुईचोटि राम्रो खेल्यो त। हुनो किन छ? I don't know किन छ। यो किसिमको मिस्टेक्सहरू जुन गरेको छ नि रोबर्टो मार्टिनेजले, त्यो मान्छे थाहा भएन, त्यो यो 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 बेल्जियम गरेर यो पोर्चुगललाई वर्ल्ड कप जिताउन हिँड्या कि रोनाल्डोलाई जिताउन हिँड्या हो, म बुझ्दिनँ होइन, म अनेस्टली बुझ्दिनँ। पोर्चुगलले जित्दाखेरि चाहिँ रोनाल्डोले जित्ने हो क्या वर्ल्ड कप। रोनाल्डोले जितेर या उसको इगो सेटिस्फाई भएर चाहिँ वर्ल्ड कप आउँदैन क्या साथी, आउँदैन। And this such a sad, किन थाहा छ? यो बन्च अफ प्लेयर्सहरूबाट यो 4 वर्ष वेस्ट भइसक्यो, अर्को 4 वर्षमा जान पर्ने अवस्था भयो। अब 2022 they were coming as a one of the best teams होइन, मेबी टप 4 टिम्स, तर निक्लियो, ठिक छ, हुनसक्छ, मोरक्कोले हराइदियो, मोरक्कोले पनि राम्रो गरिरहेको थियो। योचोटि they were coming as a good team. It's not about उनीहरू स्पेनसँग हार्यो, स्पेनसँग हार्ने त ल स्पेनसँग हार्यो खालको कुरा हो, बट जुन अवस्थाले हार्यो, जुन खेलाइले हार्यो, त्यो कसले बुझिदिन्छ? त्यो सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। उज्बेकिस्तानसँग 2 गोल गर्नु त्यो ठिक छ, ल आफ्नो ठाउँमा छ ल। यो लास्ट 4-5 वर्षको Ronaldo is such a like, यो 4-5 वर्षको रोनाल्डोले पहिलाको रोनाल्डोलाई हेट गर्छ होला यार, पहिलाको रोनाल्डोले यो रोनाल्डोलाई त हेटै गर्छ होला यार, because it's very sad Jun, it's very very sad. किनभने यो सामान्य एउटा आटु झाँटु प्लेयर होइन कि, यो प्लेयर दशकौँ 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 साथी पछि आउने प्लेयर। तर त्यो प्लेयरलाई अब सम्झिने हाम्रो आधार भनेको चाहिँ उसको आफ्नो इगो र सेल्फिसनेसले उसले दुईचोटि पोर्चुगललाई वर्ल्ड कपमा एज अ टिम खेल्ने मौका गुमाइदियो। अब त्यो पनि मान्दैनौ भने नमान, किन सुन्दा हार्स लाग्ला, सुन्दा हार्स लाग्ला, तर प्लेयरका फ्यान हौ हामी। त्यो पोर्चुगल देश सपोर्ट गरे होइन, प्लेयर सपोर्ट गरे हो। सो त प्लेयर सपोर्ट गर्न थालिसकेपछि टिम के हो भन्ने कुरा बुझिँदैन। एन्ड that is why हाम्रो जस्तो देशमा, इन्डिया जस्तो देशमा यो फेब्रिकेटेड इन्डिभिजुअलिजमलाई प्रेज गर्ने कन्टेन्ट चाहिँ कडा हुन्छ, तर जसले कटाक्ष गर्छ सुरुबाटै त्यसलाई चाहिँ एजेन्डाको रूपमा लिइन्छ। लिगियोस्, लिगियोस् पनि अर्को विश्वकपबाट फेरि चुकेको छ, फेरि चुकेको छ। र मैले भने नि, जो मान्छे टिम हार्दाखेरि म हुँदा यस्तो, म हुँदा यस्तो, म नहुँदा यस्तो बोल्छ नि, I think there is your answer that Portugal never played as a team. Portugal never played as a team. अनि अर्को कुरा बुझ्नु, तिमी एज अ टिम खेल्दाखेरि we win, we won, we played, we lost नभनेर I I I भन्न थालेपछि आफै बुझौँ, आफै बुझौँ को कसको लागि कति दिएर खेल्दो रहेछ, त्यो चाहिँ आफै बुझ्दा हुन्छ। र त्यसपछिको अर्को खतरा फिक्चर्स, मलाई खुसी लागेको फिक्चर्स, मेरो लागि one of the best game, one of the most happy moment, Belgium won against USA। ब्यालोगनको सस्पेन्सनमा जुन यो पोलिटिक्स चलाएको थियो, ट्रम्प, पोचेटिनो जस्तो मान्छे जो यति इमान्दार बनेर हिँड्थ्यो, त्यो पनि बेन्ड भयो वर्ल्ड कपमा। बट बिग गेम त अझै पनि जिताउन नसक्दै रहेछौ साथी तिमीले। जति तिमीहरू भ्रष्टाचार गरिस्, जे जे गरिस्, बिग गेम त तिमीहरूले नजिताउने रहेछ। जुन हिसाबले रुडी गार्सिया लेखेर, by the way, Jeremy Doku bench, Kevin De Bruyne bench, Romelu Lukaku bench, Rudi गार्सियाको decision, and he won the bloody game, and he won the bloody game. खै देख्दिनँ त म डिब्रोइनी। पोर्चुगलको लागि जे हो रोनाल्डो डिब्रोइनी त्यही हो बेल्जियमको लागि, सरी त्यही हो बेल्जियमको लागि त त्यही हो। एज अ होल उसको club career and everything Ballon d'Or यो छैन फर स्योर, बट बेल्जियमको अगाडि त उसले इगो देखाउन मिल्छ नि, देखायो त देखाएन। जेरेमी डोकु बेन्च हान्थ्यो यार, सेनेगलसँग नि गोल चाहिएको थियो, दुईजना लिएर आइदिएको थियो, जितेको थियो। आज गेम सी अफ गर्नुपर्ने थियो, लुकाकु र डोकु हाल्यो, लास्टमा लुकाकुले गोल पनि गरिदियो, 4-1 जित्यो। मैले भने नि, team has to play, team has to win, not an individual, not an individual. यो बुझ्नुपर्ने कुरा हो। र बेल्जियम खेल्नेवाला चाहिँ स्पेनसँग, फ्रान्स मोरक्को अर्को क्वार्टर फाइनल्स। I think यो फिक्चर्सहरू यतातिरको ट्र्याकको फिक्चर्सहरू रमाइलै छ, ठिकै छ, बट मलाई चाहिँ वेट छ अब अर्जेन्टिना इजिप्ट के हुन्छ, अनि कोलम्बिया स्विजरल्यान्ड। मेरो लागि चाहिँ यो सबैभन्दा वेट गरिरहेको फिक्चर्स भनेको मैले कोलम्बिया स्विजरल्यान्ड हो। यदि यहाँसम्म हेऱ्यो, मैले भनेको कुरा नराम्रो लाग्यो भन यार, के नराम्रो लाग्यो। म कतैबाट कहिले पनि बायस रूपमा कन्टेन्ट बनाउने कहिले पनि म कोसिस गर्दिनँ। म आफूलाई लागेको सत्य कुरालाई मोडाएर तिमीहरूले मलाई भ्युज दिउस् या ए अँ दाइ पनि रोनाल्डो फ्यान रहेछ, या दाइ पनि मेसी फ्यान रहेछ, या भाइ पनि मेसी, मलाई यो पनि कहिले चाहिएको छैन। This is not the way I want to make content, होइन? Because त्यो भनेको चाहिँ मलाई केही कुरा थाहा भई भई म तिमीहरूलाई चाहिँ गलत इन्फर्मेसन भ्युजको लागि फिड गरेँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो त्यो म गर्दिनँ, त्यो मलाई गर्न इच्छा पनि छैन। बट स्टिल यदि तिमीहरू डिसएग्री गर्छौ भने please let me know in comment section के कुरामा डिसएग्री गर्छौ, होइन? र यहाँसम्म भिडियो हेरेको भए लाइक र सब्सक्राइब चाहिँ गर, सेयर गर्न अलि गाह्रै छ, यो दुइटा चाहिँ गर। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।